मुटुमा राख्यो भने चाहिँ बस्छ कि बस्दैन होइन, अनि म चाहिँ ढुकढुकी सुनाउँछु, सुन्छ कि सुन्दैन भन्ने टाइपको छ क्या। ठ्याक्क केटीले भन्छ। त्यसपछि केटाले के भन्छ भने चाहिँ, बास बसी गई मेरा मनाउँदो, आँखो बाइगो तेरा जो बनाउँदो, हेरी आया छ कालै ऐनामा, ओडी सर जाडीका महिनामा, हेरी आया छ कालै ऐनामा, ओडी सर जाडीका महिनामा, घरबार जोडी घरै धानल्ली कि, गोडो चिउँडो गर्यामा नल्ली कि, उठ्यो सारा लालो बालो, उठ्यो सारा लालो बालो, छोटी भेट्याउै भयो बियालो, छोटी भेट्याउै भयो बियालो।
यो तपाईँले उठ्यो सारा लालो बालो भन्नुभयो नि, यो भनेको के खास?
हजुर, यो भनेको जस्तै अब चाहिँ सबैजना चाहिँ बुढाबुढीदेखि लिएर बच्चा बच्ची सबै चाहिँ जागरुक भयो क्या, उठे होइन, खेल्नलाई, खेल्न चाहिँ आए टाइपको होइन, अथवा कुनै ठाउँमा गयो भने जस बुढाबुढी सबै चाहिँ आइसक्यो है भन्ने टाइपको क्या।
उठा जागौँ भनेको? ए अनि त्यस पछाडि त्यसले बिट मार्छ नि त्यो चाहिँ
हामीले जब कुनैलाई केटीलाई जस्तै केटा भेट्न जान्छ अथवा होइन, जब भेटिन्छन् भने त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ टाइम चाहिँ ग्याप लिन्छ नि त, त्यहाँ केही टाइम चाहिँ ल्याप्स हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति चाहिँ त्यहाँ टाइम लाग्छ है, केटीलाई भेटिसकेपछि केही कुरा होला, मनका कुराहरू खोतलिएलान् होइन, त्यसैले चाहिँ समय चाहिँ अलिकति बित्छ भन्न खोजेको हो क्या।
Extreme Energy Drink.
सम्मान जप्रेल, तपाईँ नेपाली साङ्गीतिक क्षेत्रमा यस अगाडि खासै नचिनिएको मान्छे, तर यसपालि तपाईँलाई पश्चिमेलीले मात्रै होइन, पश्चिमेली भएकाले तपाईँलाई गैर पश्चिमेली नेपालीहरूमाझ पनि चिनायो।
हजुर हजुर हजुर
मैले सुनेअनुसार तपाईँको गीत पूर्वको दार्जिलिङसम्म हिट छ।
हजुर।
कस्तो लागिरहेछ यो सुन्दाखेरि? यति एक्सपेक्टेसन थियो, यति अपेक्षा थियो यो गीत यति हिट होला भन्ने थियो पहिला?
साँच्चीकै भन्नुपर्दाखेरि यो किसिमको माया, यो किसिमको ममता पाएला सोचेको थिइनँ कि मैले। आफू एउटा साङ्गीतिक क्षेत्रमा सानै उमेर छँदाखेरि नै स्टेजमा गाइराखेको होइन, गाउँकादेखि लिएर होस् अथवा स्कुलका कलेजकादेखि होस्, अब आफूलाई चाहिँ जे होस् प्रस्तुत गरौँ है, म पनि आफ्नो कलालाई चाहिँ पस्क्यौँ भन्ने हिसाबले त्यसरी प्रस्तुत गर्दै जान्थेँ। र बिचमा चाहिँ यो गीत चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एकजना साथीले भनेको हिसाबले चाहिँ मैले गरेँ। तर यो किसिमको माया, यो किसिमको साथ सपोर्ट पाएला भन्ने चाहिँ आशा चाहिँ थिएन कि मलाई पक्कै।
यो गीत सुन्दाखेरि, यसमा अहिले फेरि जाउँला, यो गीत सुन्दाखेरि अलिकति झिल्के झिल्के टाइपको लाग्छ, केटाले केटी फकाउने, केटीले केटा फकाउने टाइपको।
हजुर हजुर हजुर।
पर्सनली तपाईँ चाहिँ कतिको झिल्के हुनुहुन्छ त?
ठ्याक्कै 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 छैन भनौँ भन्नुपर्छ यसको लागि चाहिँ, त्यो टाइपको चाहिँ।
त्यस्तो त देखिनुहुन्न फेरि छैन है। कहिलेकाहीँ चाहिँ झिल्के नदेखिने मान्छेहरूले चाहिँ झिल्के सङहरू लेखिदिरहेको होइन, त्यसको उदाहरण चाहिँ तपाईँलाई पनि देखेँ मैले। निकै राम्रो छ गीत, यसमा मैले जोक गरेर भने यो कुरालाई।
हजुर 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 पाइयो।
जस्तो यो गीत अहिले यसले मार्केट खाइरहेछ, रेखा जोशी र तपाईँको आवाजमा छ, तपाईँ बझाङको मान्छे, अनि तपाईँ एउटा पेसा गरेर बस्ने सरकारी जागिरे पनि, जनस्वास्थ्य विषय तपाईँको पृष्ठभूमि छ, एकाडेमिक ब्याकग्राउन्ड छ, अनि यो गीतमा आउनुभयो, पहिलो गीत नै तपाईँको हिट भयो।
हजुर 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 हजुर
यो गीतको अलिकति ब्याकग्राउन्ड भनिदिनु न। अघि त छोटोमा भन्नुभयो तपाईँले, यो गीत कसरी लेखियो अनि यो गीतको लागि तपाईँले के के गर्नुभयो।
हजुर
भिडियोमा धेरै क्वालिटी देखिँदैन, यसको अर्थ तपाईँहरूलाई यो गीत यत्रो चल्ला भन्ने एक्सपेक्टेसन थिएन, अघि पनि तपाईँले भन्नुभयो अपेक्षा त्यत्रो थिएन होइन, यसको बारेमा अलिकति पृष्ठभूमि बताइदिनु न।
हजुर हजुर हजुर। ठ्याक्क भन्नुपर्दाखेरि गीत गाउने सहर पहिलादेखि रहर भनौँ न, त्यो रहर हुँदाखेरि चाहिँ एकजनाले चाहिँ स्टुडियोबाट चाहिँ जो स्टुडियोसँग चाहिँ हाम्रो चिनजान थियो, नरेश विशेष भन्ने प्लस स्टुडियोको, उहाँसँग चिनजान भएको कारणले चाहिँ बेला बेला गीत गरौँ है भन्नुहुन्थ्यो क्या उहाँले, तपाईँको स्वर राम्रो छ, डेउडामा फाप्छ पनि होइन, त्यो हिसाबले हामीले पश्चिमेली भएको कारणले गर्दा डेउडै गर्नुहोस् भन्नुभयो। लास्टै प्रेसर दिनुभएको थियो क्या उहाँले। म भन्ने भए आधुनिक गरौँ होइन, आफ्नो सोख चाहिँ त्यहाँ भएको हिसाबले आधुनिक गरौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ डेउडै गरौँ डेउडै गरौँ भन्नुहुन्थ्यो। डेउडा चल्छ पनि, पश्चिमको पनि हो होइन, आफ्नो ठाउँलाई चिनाउने हो भन्ने हिसाबले उहाँले भनिराख्नुहुन्थ्यो बेला बेला। अनि 1.5 वर्ष भयो भनेको उहाँले। त्यसपछि बेला बेला ल ठिक छ पठाउनुहोस् न त भन्थे, कुनै गीत मन नपर्ने आफूलाई।
ए
अनि एकपल्ट चाहिँ उहाँहरूले म ठ्याक्क कालीकोटमा प्रोजेक्टमा काम गरिरहेको थिएँ, यो गीत पठाउनु भयो मलाई, वाट्सएपमा पठाउनुहोस् भने। अनि जे होस् ठिक लाग्यो मलाई, व्रतबन्धमा बिहेमा चाहिँ गाउने टाइपको हो भन्नु, मागल भन्छन् पश्चिमेली भाषामा चाहिँ, मागल, तर नेपालीमा चाहिँ फाग भन्छन्, पश्चिमतिर र सुदूरपश्चिमतिर चाहिँ चल्ने यो टाइपको हो भन्नुभयो।
मागल, हजुर,
त्यसपछि ल ठिक छ त, चल्छ नचल्छ एउटा कुरा छ, तर ठिक छ आफूलाई चाहिँ जे होस् मन परेको इच्छा चाहिँ यहाँ चाहिँ बिट मार्न पायो है भन्ने हिसाबले चाहिँ आफूले सुरु गरेँ। त्यहाँबाट चाहिँ सुरु गऱ्यो। अनि त्यसपछि चाहिँ अब शब्द कसलाई लेख्न लाउने भन्दाखेरि उहाँ लेखमत साई क्षितिज भन्ने हुनुहुन्थ्यो गजलकार, एकदमै अहिलेका सबै गीतहरू उहाँका निकै मन परेका छन् क्या, युट्युबमा जुन जुन गीत छन् चाँदीका जन्तर भन्ने चाहिँ उहाँकै गीतहरू सबै मन परेका छन्।
हिक्मत साई गजलकार,
त्यसपछि उहाँलाई स्टुडियोमा बोलायौँ, उहाँले नै बोलाउनु, मेरो त फेरि पर्सनली उहाँसँग चिनजान थिएन।
भनेको रफ टाइपको लिरिक्स थियो, तपाईँहरूले गाउने बेलामा नै उहाँलाई बोलाएर
एउटा सानो उहाँ एउटा मात्र थियो क्या, थेगो मात्र भनौँ न, छुट्टी भेट्या वहीँ भयो बियालो उठ्यो सारा लालो बालो, यति मात्र थियो क्या, यति मात्र थियो।
ए एउटा मात्रै थियो।
भने त्यसपछि अब उहाँलाई बोलाएर हामीले चाहिँ अब के के राख्ने त शब्द भनेर, अनि यस्तो यस्तो गर्दाखेरि ठिक होला भन्ने कन्सेप्टले केटाकेटीलाई चाहिँ जे होस् फकाउने हिसाबले चाहिँ गरौँ भन्ने भयो। अनि रेखा जोशीलाई बोलाएर उहाँलाई भित्र लगाइहाल्यौँ, पठाइहाल्यौँ रेकर्डिङ रुममा। त्यसपछि हामी,
रेखाजीलाई पहिला त्योभन्दा अगाडि कुरा भएको थियो कि थिएन?
मेरो चाहिँ भएको थिएन, उहाँको जे स्टुडियोहरूको चाहिँ जे होस् यो गर्नुपर्छ भन्ने भएर रहेछ।
उहाँहरूको भइरहेको थियो।
त्यसपछि उहाँलाई बोलाएर रेकर्डिङ रुममा लगिसकेपछि बाहिरबाट एक एक शब्द लेख्दै उहाँलाई दिँदै गाउँदै लाग्यौँ। लगभग 1.5 घन्टा लाग्यो हामीले ठ्याक्क गीत सकिन। अनि
जुन दिन रेकर्ड गर्नुभयो त्यही दिन लिरिक्स पनि लेख्नुभयो, लिरिक्स लेख्दै अनि रेकर्ड गर्दै गर्नुभयो।
त्यही दिन रेकर्ड गर्दै एउटा एउटा टुक्का जस्तै फिमेल मेलको एउटा एउटा टुक्का लेख्दै भित्रबाट उता वाट्सएपमा पठाउँदै उहाँलाई, त्यसरी जे होस् 1.5 घन्टामा यो गीत सकियो क्या।
हो, इन्ट्रेस्टिङ। हजुर हजुर।
फेरि हाईमा थियो, हाईमा म गाउनु दिनँ कि भन्ने भयो क्या उहाँको। त्यसपछि फेरि मलाई आफूलाई मन परेको गाएँ उहाँले पनि फेरि पश्चिमेली ठ्याक्क उहाँको टोन मिल्छ नि त, नत्र अरू नै नयाँ गायकहरू पनि थियो हाम्रो कर्णालीका, होइन मैले आफ्नै ठाउँको गाउँ सुदूरपश्चिमका, ठ्याक्क टोन पनि झल्किन्छ, त्यो हिसाबले उहाँसँगै गरौँ, चलोस् नचलोस् भन्ने हिसाबले मैले जबरजस्ती उहाँलाई गाउनु लाग्यो। नत्र हाईमा म गाउँदिनँ भाइ भन्नुहुन्थ्यो मलाई चाहिँ सुरुमा चाहिँ।
ए त्यो गाइसकेपछि गीत चलेको कसरी थाहा भयो अथवा चल्छ भन्ने केही आशाहरू पलाए?
ठ्याक्कै तपाईँको युट्युबमा हाल्ने बित्तिकै तपाईँको जस्तै 3 दिनसम्म तपाईँको फर्स्ट डेमै अलिकति राम्रो हुँदै गयो क्या, जस्तै हाम्रो चौथो दिनमा पुग्दाखेरि हाम्रो 70,000 कट्यो क्या भ्युज, त्यस चौथो दिनमै।
चौथो दिनमा तपाईँले अपेक्षा गर्नुभएको थियो नि त्यति?
थिएन, त्यत्रो अपेक्षा थिएन क्या, तैपनि एउटा रहर हो पुरा गरौँ भन्ने हिसाबले चाहिँ छोडियो खास, तर मन पराइदियो। अनि फेरि त्यसपछि आफैले हेर्न लाग्यो, भिडियोको यहाँ कमजोरी छ है, अडियोको यहाँ छ जस्तो भन्छन् नि कसैले, केही मिलेन केही मिलेन भन्छ, पब्लिकले मन पराएपछि त सबै मिलेको छ भन्ने कुरा त हो होइन।
हो हो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति म्युजिकका पार्टहरूदेखि लिएर तपाईँको भिडियोका पार्टहरूमा अलिकति कमी कमजोरी चाहिँ देखिन्छन् फेरि पनि।
अनि कस्तो कस्तो प्रतिक्रिया आयो त यो गीत पछाडि जब चल्यो नि, चर्चित भयो नि?
चर्चित भइसक्यो चाहिँ त्यो स्वर रहेछ है, अब तपाईँले अहिले लगत्ता अरू गीत चाहिँ नगर्नुहोस् भन्ने हुनुहुन्थ्यो, धेरैजनाले त्यस्तो पनि भन्नुभएको थियो, अहिले लगत्ता अरू गीत नगर्नुहोस्, अहिले चलिरह होइन, फेरि कस्ता गीत आउने हुन् भन्ने हुन्छ नि त, मेन लयले त हो खाने मार्केट त, त्यो हिसाबले पनि सबैजनाले चिनिदिनु भयो, त्यो चाहिँ आफ्नो ठुलो एउटा खुसीको कुरा थियो क्या आफूलाई।
अब चाहिँ तपाईँको गीत यस्तै डेउडा लयमै आउँछ कि फरक आधुनिक तपाईँको सपना अथवा तपाईँको चाहना अनुसार जाने हो त?
होइन अहिले पब्लिकले मन पराएको हिसाबले केही समयसम्म चाहिँ यही सेक्टरमा चाहिँ रहौँ होइन, डेउडा सेक्टरलाई चाहिँ अलिकति हाम्रो पश्चिमेली संस्कारलाई अलिकति अझै केही सकिन्छ भने आफूले त्यहीँ चाहिँ आफूले चाहिँ काम गरौँ भन्ने हिसाबले चाहिँ अहिले दुईवटा हाम्रो एउटा रेकर्डिङ भइसकेको छ, एउटा रेखा जोशी र लक्ष्मी नेपालीजीसँग चाहिँ दुईवटा मिठो छ, त्यो पनि मेलोडी एकदम आफूलाई मन परेको।
ए अब छिट्टै आउँदैछ अर्को गीत फेरि, कति समयमा आउला?
त्यो चाहिँ हाम्रो रेकर्डिङ अडियो रेकर्डिङ भइसकेको छ। तपाईँको जेठको लास्ट 10 गतेसम्म मेरो ठ्याक्क बर्थडेको पनि छ, त्यो बर्थडेमा चाहिँ त्यो फाल्ने।
ए जेठ 10 गते तपाईँको बर्थडे हो?
हजुर, त्यो हिसाबले चाहिँ हस्, thank you so much.
ल अग्रिम शुभकामना छ।
त्यतिखेर चाहिँ
अनि तपाईँले यो अलिकति अनुभव सुनाउनु भयो, अर्को अनुभूति पनि सुनौँ न।
हजुर
तपाईँ अघि मैले अफ एयरमा पनि सोधेको थिएँ तपाईँलाई, कस्तो कस्तो ठाउँमा तपाईँले आफ्नो गीत सुन्नुभयो होला नि त?
हजुर हजुर हजुर
अब पहिलो त टिकटकमा यो क्लिप भाइरल हुनु अथवा टिकटकमा धेरै चर्चित हुनु तपाईँहरूकै रणनीति स्ट्रेटेजी थियो कि अथवा मान्छेले ऱ्यान्डमली क्लिपहरू काटेर त्यसै भाइरल भएको पछि तपाईँले थाहा पाउनुभयो कि, यो बारेमा सुनौँ न अलिकति।
हजुर। यसको लागि चाहिँ ठ्याक्कै हामीले केही गरेन क्या, जस्तै युट्युबमा पनि भन्नुभयो साथीहरूले धेरै बुस्ट गर्यो के के गर्यो भन्नु त हामीलाई त, मलाई त आइडिया पनि नआयो फेरि यो युट्युबप्रतिको अडियोप्रतिको आफूलाई जस्तै एम्युजमा तपाईँको अडियो जाने रहेछ होइन, त्यो थाहा थिएन नि त, अनि के कसो हो भन्ने कुरा थाहा थिएन।
हो।
अनि क्लिपले चाहिँ ठ्याक्क काटेर हालिदिनुहोस् भन्ने बेला नरेश विशी उहाँलाई उहाँको अडियोमा हाल्नुभएको थियो, उहाँले अडियो प्लेटफर्म चाहिँ उहाँको थियो, त्यस ठ्याक्क टिकटकमा हाल्ने बित्तिकै टिकटकमा पनि एकदम राम्रो गइरहन आफै अटोमेटिकल्ली, तपाईँको लयले गर्दाखेरि र शब्दले गर्दाखेरि त तान्यो मेन मान्छेको होइन।
टिकटकमा चाहिँ कसले हालेको सुरुमा?
हाम्रो नरेश बिपिसी भन्नुहुन्छ नि, उहाँले नै हाल्न मिल्छ क्या, अरूले हाल्न मिल्दैन फेरि यो, किनकि अडियो उहाँलाई दिएको थिएँ मैले, उहाँ तपाईँ नै हाल्नुहोस् भनेर, अनि उहाँले हाल्दाखेरि चाहिँ उहाँले आफ्नै उसबाट हाल्नुहुन्छ क्या, त्यो हिसाबले पनि।
ए नरेश विशीले हालिदिनु भयो।
अनि त्यसै गरी अनि युट्युबमा चाहिँ हाम्रो एसपी गोल्ड पिक्चरमा हालेको थियौँ। अनि जे होस् दुइटै ठाउँबाट लगातार एकदम हाम्रो चाहिँ सिनोनिम तरिकाले तान्यो क्या, युट्युबमा पनि त्यही तरिकाले गइरहेको थियो, उता टिकटकमा पनि त्यो अनुसारले। अहिले लगभग हाम्रो 4 लाखले टिकटक युजर्समा चाहिँ 4 लाखजनाले बनाइसकेको छ।
4 लाख युजरले बनाएको छन् त्यो म्युजिकमा, त्यो पनि क्लिप क्लिप होला नि त सबै जोडेर?
हजुर ठ्याक हजुर, सबै जोडेर नै टोटल गीतको चाहिँ लगभग 4 लाख चाहिँ टेन्टेटिभ चाहिँ 4 लाख टिकटकमा चाहिँ।
ए त्यो त आउँछ नि त। 4 लाख भनेको त टिकटकमा त सुपर हिटै भएको मान्नु पऱ्यो। 4 लाखले बनाएको भन्दा भ्युज त कति गयो गयो होइन।
हजुर हजुर
अनि मैले अघि प्रतिक्रिया भनेको थिएँ क्या तपाईँलाई, यो गीत पश्चिममा त रुचाइने भइ नै हाल्यो, त्यहाँको आफ्नै भाका हो, गैर पश्चिम मेन नेपालीहरूले पनि सुन्ने नै भए, म पनि सुन्छु त्यो गीत, म जस्तै धेरैले सुन्छन्।
हजुर हजुर हजुर
दार्जिलिङसम्मका मान्छेहरूले पनि त्यो गीत सेयर गरिरहेको देख्छु, त्यो गीतमा चाहिँ टिकटक बनाइरहेको देख्छु। तपाईँलाई कस्तो प्रतिक्रियाहरू छ भनेर अघि मैले सोधेको चाहिँ यो एङ्गलबाट हो कि गीतलाई लिएर के मानिसहरूले के भन्दैछ?
ए त्यो भनेको जस्तै उहाँहरूले चाहिँ गीत चाहिँ मेलोडी चाहिँ राम्रो छ है, तपाईँको शब्द चाहिँ बब्बा लाग्यो है भन्नुहुन्छ नि क्या उहाँहरूले। अब यसको पार्ट टू चाँडै पार्ट टू पनि चाहियो भन्नुहुन्छ नि क्या। त्यो हिसाबले गर्दाखेरि हामीले शब्द बुझ्न चाहिँ गाह्रो भए बुझिन्न होइन, एक एक गरेर तपाईँ भनिदिनुहोस् भन्नुहुन्छ। कतिपयलाई चाहिँ मैले भनेको हुन्छु क्या, यसले चाहिँ यो भन्न खोजेँ, जस्तै अघि भन्नुभयो नि तपाईँले छोट्टी भेटेँ वहीँ भयो बियालो भन्ने होइन, छोट्टी भनेको यो हो, कतिपयलाई त थाहा हुन्न नि त छोट्टी भनेको केटी हो भन्ने।
अहिले पनि तपाईँले त्यो भनिदिनु भयो भने धेरै खुसी हुन्छ नि, किनभने तपाईँको गीत एकदमै राम्रो, मेलोडियस छ, शब्द पनि त्यो नबुझेर पनि राम्रो छ क्या होइन।
हजुर हजुर त्यही हिसाबले
त्यो मेलोडीले गर्दा पनि होला, अनि केटा र केटीको त्यो जुन रिदम छ त्यसले पनि होला।
एकअर्काको ठ्याक्क तारिफ गरेको होइन, ठ्याक्क जे होस्। अनि मान्छेले त अहिले त्यो ह्याप्पिनेस चाहन्छ नि त, स्याडनेस त आफैसँग लाइफमा छँदैछ क्या त्यो।
हो छँदैछ होइन,
अनि अब मान्छेले त्यो हिसाबले पनि जे होस् त्यो हिसाब
मुड फ्रेस गराउने टाइपको हुनु पऱ्यो नि त। अनि त्यो गीतमा भनिरहेको के होला भनेर भन्ने चाहिँ मान्छेलाई चासो छ क्या।
हजुर त्यो हिसाबले गर्दाखेरि त्यहाँका हरेक टुक्काहरूलाई चाहिँ जस्तै मनको कुरो मनाउँदो रहिगयो भन्ने छ नि, मनको कुरो मनमै रह्यो क्या, मनमै रह्यो भन्ने त्यो टाइप।
मनमै रह्यो त्यो त बुझिन्छ फेरि होइन।
मनको कुरो मनाउँदो रह्यो, खेल्दा खेल्दै बिहानदेली भयो, फेरि बिहानदेली भनेको के भन्ने हुन्छ नि त, फेरि त्यहाँ बिहानदेलीले अर्थ लाउँछ।
हो
त्यो भनेको जस्तै रातभरि डेउडा खेल्दाखेरि अब बिहान भइसक्यो है, रातभरि खेल्दा खेल्दै बिहान भइसक्यो भन्ने टाइपको छ क्या त्यहाँ।
त्यहाँ त फेरि रात बिहानै बनाउनु चलन छ नि त होइन, डेउडा खेल्दाखेरि होइन।
हजुर रातभरि खेल्छ।
अनि त्यो तपाईँको भिडियोमा पनि त्यो खुट्टा चलाएकोहरू हेरिन्छ नि, त्यो त फेरि त्यहाँको अब आइकोनिक मुभ हो नि त होइन।
हजुर हजुर हजुर
त्यो खुट्टा चलाउनु पनि त्यहाँ तरिका हुन्छ, अब त्यो अरूले सक्दैनन्, डेउडा संस्कृति नबुझेका मान्छेहरूले अथवा त्यसमा अभ्यस्त नभएकाहरूले सक्दैनन्।
हजुर हजुर
अनि त्यस्तै अहिले तपाईँले भन्नुभयो नि त्यो शब्द शब्दमा मान्छेले खोजिरहेछन् क्या यो गीत, जो पश्चिमतिरको सबै चिजहरू बुझ्नुहुन्छ उहाँहरूलाई त समस्या भएन, उहाँहरूलाई इजी छ बुझ्नलाई, त्यो त फ्रेन्डली भइहाल्यो।
हजुर इजी छ उहाँहरूलाई बुझ्नलाई। हजुर
बाहिरको मान्छेहरूलाई जो त्यहाँको भाषासँग त्यहाँको धेरै शब्दहरूसँग फ्रेन्डली हुनुहुन्न, उहाँहरूको लागि चाहिँ यो गीतको अब तपाईँ नै हो यसको मुख्य जिम्मेवार व्यक्ति होइन, तपाईँले नै भनिदिने हो, एक्सप्लेन गर्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई अब हाम्रो शिलापत्र.com र हाम्रो प्लेटफर्महरूबाट सम्मान जप्रेललाई सुन्नु भएको चाहिँ गीतमा सुन्नुभएको धेरैले होला, तर हाम्रो स्क्रिनमा पहिलोपल्ट देख्दै हुनुहुन्छ।
हजुर हजुर
अनि पहिलोपल्ट देखेसँगै तपाईँलाई त चिनिहाल्नुभयो, गीतका शब्दहरू पनि चिन्न र बुझ्ने मौका पाउनुहुन्छ भन्ने मेरो चाहिँ स्वार्थ त्यति मात्रै हो।
हजुर होइन ठिक छ ठिक छ। त्यो भनेको पब्लिकलाई सहज भयो क्या, कतिपय मान्छेहरूले गीत सुनेका छन् तर बुझेका छैनन् नि त।
हो
हेरे आया छ कालै ऐनामा ओडिसा र जाडीका महिनामा, घरबार जोडी घरै धानल्ली कि गोडो चिउँडो गरे मानल्ली कि। यो भन्नाले जस्तै अब कुनै पनि व्यक्तिलाई तपाईँ भेट्न जाँदै हुनुहुन्छ भने तपाईँ आफ्नो चट्ट परेर जाने त हो, त्यो भन्न खोजेको क्या। खासमा आफू चाहिँ चिटिक्क परेर आएको छु, ऐनामा हेरेर आएको छु, आफूलाई चाहिँ आफ्नो अनुहार हेरेर आएको छु, जे होस् म राम्रो भएर आएको छु भन्ने हिसाबको छ होइन।
चिटिक्क परेर जाने। ए
त्यसो जाडोको महिना छ, केटीसँग गइसकेपछि त अब के भन्छ नजिक त जानु पऱ्यो, त्यसैले जाडो पनि छ। ठ्याक्क रिलिज पनि मैले जाडोको महिना गरेको थिएँ नि त चल्ला भनेर, ठ्याक्क अनि जाडोको महिना छ, जस नजिक क्लोज आउने हिसाबले चाहिँ नजिक आउनु न भन्ने हिसाबले चाहिँ केटीलाई चाहिँ त्यो भन्न खोजेँ होइन। त्यसो चाहिँ जस्तै मैले चाहिँ घरबार गऱ्यो भने चाहिँ जिन्दगी काट्न सकिन्छ कि नै भन्ने तरिकाले। अनि जस्तै सुरुमा चाहिँ के हुन्छ भने कोही कसैले मान्दैन नि त केटीलाई फकाउँदाखेरि, अब खुट्टाइनु पऱ्यो त मानल्ली नि बिचारी भन्ने त्यो टाइपको क्या भनेको खास। तेरा खुट्टाउनु पऱ्यो त मानल्ली नि बिचारी, तेरा खुट्टा जस्तै मेरो टाउको चाहिँ तेरो खुट्टामा जस्तै शिर भन्छ नि, शिरलाई चाहिँ टाउकोमा पाउमा राख्यो भने चाहिँ मानल्ली कि त्यति गर्दाखेरि त मसँग जिन्दगी काट्न आउली कि भन्ने टाइपको क्या, त्यो भन्न खोजेको।
मान्ल्यौ नि त। ए ओके, यो
त्यसपछि दाग लाग्छ कि नजिकै सर्या पै भन्छ क्या अब केटीले चाहिँ, दाग लाग्छ कि नजिकै सर्या पै रुनु पड्डो पिरती गर्या पै भनेको अहिलेको हिसाबमा चाहिँ मान्छे अलिकति चिटिङ टाइपका हुन्छ नि त, त्यही भएर चाहिँ अलिकति विश्वास कसरी मानौँ, नजिक गयो भने दाग लागिहाल्छ कि कतै होइन, इज्जतमा अथवा भावनामाथि ठेस लागिहाल्छ कि, अनि पिरती गऱ्यो भने त अहिले रुनुपर्छ कि भन्ने हिसाबले चाहिँ केटीले भन्छ।
मलाई यो लाइन चाहिँ बवाल लागेको थियो क्या, यो चाहिँ बुझ्ने नै खालको थियो होइन।
हजुर हजुर। त्यसपछि चाहिँ बस्ने हो कि मुटुका कुनाउँदो सुनाउँदै म ढुकढुकी सुनाउँदो भन्ने कि जस्तै मुटुमा राख्यो भने चाहिँ बस्छौ कि बस्दैन होइन, अनि म चाहिँ ढुकढुकी सुनाउँछु सुन्छौ कि सुन्दैन भन्ने टाइपको छ क्या, ठ्याक्क केटीले भन्छ।
यो पनि बुझिन्छ।
त्यसपछि केटाले के भन्छ भने चाहिँ बास बसी गई मेरा मनाउँदो आँखो बाइगो तेरा जो बनाउँदो, यो भन्छ क्या ठ्याक्क मेरो आँखो चाहिँ तेरा जो बनाउँदो गइसक्यो होइन, तँलाई मैले मन पराइसकेँ, अब चाहिँ साथ दिने हो कि नै भन्ने छ। अनि त्यसपछि मनको कुरो आजै भनौली कि मुखिया कि बुहारी बनाउली। मुखिया भनेको चाहिँ गाउँको एउटा मुख्य व्यक्ति हुन्छ नि, पहिला पञ्चायतकालदेखि पछिल्लो समयमा त्यो थियो नि त, एउटा नायक भन्ने थियो कुनै पनि समाजमा चाहिँ त्यहाँका सामान्य मामिलाहरू मिलाउने त्यहाँ गाउँका त्यो किसिमको व्यक्ति मुखिया हुन्थ्यो नि त, अब प्रधान भन्ने, त्यो प्रधानकी बुहारी चाहिँ बनाउली कि भन्ने टाइपको क्या यो चाहिँ।
मुखिया हुन्थ्यो, प्रधान।
त्यो टाइपको त्यो भनेको छ। त्यसपछि हात काट्यो नि गालीका चोयाले मन रेटिदो बाँझकै मुयाले भन्ने छ क्या केटीले भनेको छ। हात काट्यो नि गालीका चोयाले मन रेटिदो बाँझकै मुयाले, कुरा काट्नलाई गया गाउँघर मन जितेर लैजाने आँट गर। अब चाहिँ जस्तै निगालीकाले चोयाले काम गर्दाखेरि चाहिँ डोकोहरू बुन्दाखेरि त्यहाँ हात काटिन्छ नि त, अनि त्यसै गरी काटे चाहिँ तपाईँको मायाले चाहिँ मेरो मन चाहिँ रेटिएको छ भन्ने केटीले भने हुन्छ। त्यसपछि अब गाउँघरमा त्यति भइसकेपछि गाउँघरमा अरू अरू मान्छेहरूले चाहिँ के भन्छ, यिनीहरूको लप परेको छ भन्ने कुरा हुन्छ नि त, अनि काने खुसी गरिहाल्छन्, गाउँमा सुनिन्छ।
कुरा काट्छन्
त्यसैले अब गाउँघरमा मान्छेहरूले कुरा काटिसके होइन, अब चाहिँ अब आँट छ कि छैन त लिने भन्ने केटीले चाहिँ अब च्यालेन्ज गरे हुन्छ क्या त्यहाँनिर। त्यो हिसाबले चाहिँ त्यसरी चौरी गोठालाका खर्क मेरी सुवा मैबाट नतर्क भन्छ क्या केटाले चाहिँ। अब हामीले जस्तै चौरी उसको चाहिँ गोठालो हुन्छ नि त, चौरीको गर्ने चाहिँ रेखदेख गर्ने। त्यसै गरेपछि ठ्याक्क त्यतिखेर हिउँको सिजन पनि थियो, अनि ठ्याक्क त्यो शब्द पनि हालौँ भनेर हामीले हिउँ हिउँ पडी गो हिमाली पाखैमा जन्मभरि राखौँ लाखैमा भन्ने चाहिँ ठ्याक्क केटाले भने हुन्छ अघि, किनकि राक्षसी राक्षसी मुटुमा भनेको थियो नि त चाहिँ ठ्याक्क त्यो भने क्या त्यो केटाले चाहिँ।
यो त बुझिन्छ।
त्यसपछि अब के भने भने केटीले चाहिँ नलाउ माया मनैले मानेन फकाउनेले फकाउनै जानेन भन्छ क्या। अब ठ्याक्क यो चाहिँ अब उसले चाहिँ फकाओस् भन्ने तरिकाले लागेको थियो केटी होइन, उसले चाहिँ जस उसको मन चोर्न चाहिँ सकेन भन्ने टाइपको चाहिँ त्यसले गरेको क्या त्यहाँनिर चाहिँ केटीले चाहिँ त्यस्तो भन्छ।
सबभन्दा चर्चित क्लिप पनि यो हो।
यो हो एउटा मेन भनेको। त्यसपछि भर तेरै छ भरोसा तेरै छ यो मुटुमा सम्झना धेरै छ भन्छ क्या केटीले चाहिँ ठ्याक्क त्यसको पछाडिपट्टि चाहिँ। त्यसपछि केटाले के भन्छ भन्दाखेरि मैले भन्या मानौली कि छोटी लेकौल गर्न जानौली कि छोटी, थली जिउला खप्तडा घुमेर घर जम गर्ने भइगयो मेरा। थली जिउला भनेको चाहिँ हाम्रो जस्तो दुर्गादेवी भन्ने छ नि, हाम्रो चाहिँ त्यहाँ चाहिँ धानहरू विशेष एउटा मात्र छ क्या हाम्रो सीमित त्यो भूगोलको हिसाबले पनि। अनि ठ्याक्क चाहिँ धानु मार्ने त्यहाँ छ हाम्रो दुर्गादेवीको मन्दिर छ, अनि ठ्याक्क हाम्रो त्यो एउटा इतिहास बोकेको छ क्या। त्यो हिसाबले चाहिँ हामीले त्यहाँको पार्ट पनि देखाउँ भन्ने हिसाबले चाहिँ मैले ठ्याक्क उहाँलाई चाहिँ शब्द कोर्ने बेला चाहिँ हामीले यो ठाउँ छ, त्यसपछि बझाङको खप्तड छ नि त मेन चर्चित ठाउँ राष्ट्रिय निकुञ्ज हिसाबले चाहिँ त्यहाँ त्यो यो ठाउँ पनि देखाउँ, यो ठाउँ पनि देखाउँ, एउटा धार्मिक स्थल पनि देख्यो, पर्यटक स्थल पनि देख्यो। त्यसैले गर्दाखेरि चाहिँ त्यो पनि राखौँ भनेर उहाँलाई भनेको थिएँ कि मैले त्यसरी चाहिँ यो भएको थियो। त्यसपछि अब लास्टमा चाहिँ के भन्छ भन्दाखेरि मनको कुडो मनाउँदो रहिगयो खेल्दा खेल्दै बिहानदेली भइगयो, मेरा पछि मुखियालाई गया अब बेहुली बन्ने दिन आइगया भन्ने टाइपको चाहिँ अब चाहिँ जस अब चाहिँ लास्ट सकिन्छ क्या।
कन्क्लुजनमा गयो। अब
त्यति भइसकेपछि अब जस अब चाहिँ अब बेहुली बनेर चाहिँ मैले जानु पऱ्यो, अब सबैजनाले चाहिँ थाहा पाइसक्यो भन्ने हिसाबले चाहिँ यसरी चाहिँ एन्डिङ गरेका छौँ हामीले चाहिँ यो गीतलाई चाहिँ।
यो गीतलाई कस्ता कस्ता रेस्पोन्स, अघि तपाईँले भन्नुभयो एकदमै मेलोडियस छ भनेर आएको छ भनेर भन्नुभयो होइन।
हजुर,
अब सङ्गीतकै अग्रज दिग्गजहरूबाट चाहिँ तपाईँले कस्तो खालको रेस्पोन्स प्रतिक्रिया पाउनुभयो?
ठ्याक्कै अहिले हामीले जस्तै त्यसरी ठुला ठुला ती दिग्गजहरू चाहिँ मैले भेटेको छैन नि, जस्तै स्टुडियोमा काम गर्दाखेरि हाम्रो सुदूरपश्चिमका जस्तै पश्चिमका हाम्रा सुरज पण्डित उहाँहरू हुनुहुन्छ अहिले, उनीहरू उहाँको फेस हो नि त चिनिएको त अहिले होइन, सोसियल मिडियामा होस् अथवा मान्छेको पब्लिक सेन्टिमेन्टमा होस् होइन, त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ जे होस् राम्रो गर्नुभयो। तपाईँहरूले सुरुको गीत हामीले यत्रो सङ्घर्ष गर्दाखेरि पाएको थिएन र तपाईँले चाहिँ राम्रै पाउनुभयो, प्रोजेक्ट चाहिँ राम्रै गर्नुभयो तपाईँहरूले, जे होस् अझै राम्रो गर्नुहोस् भनेर चाहिँ जे होस् हामीले केही पऱ्यो भने हामी सहयोग गर्न सक्छौँ तपाईँहरूलाई चाहिँ कसरी जाने होइन। यो किसिमले चाहिँ हामीले अब चाहिँ त्यो ठाउँका लयहरूले चाहिँ हामीले ल्याउनु पर्ने रहेछ है। हामी यस्ता कतिपय छन् नि त हाम्रो डेउडामा चाहिँ पनि थुप्रै किसिमका लय छन् कि हाम्रो गाउँघरमा मनाइ त्यो खेलिने चाहिँ, अब यस्तालाई चाहिँ हामीले कलेक्सन गरेर चाहिँ ल्याउनु पऱ्यो, मान्छेले त मन पराउने रहेछन् भन्ने हिसाबले चाहिँ त्यो चाहिँ भन्नुहुन्छ कि उहाँहरूले।
बिहे व्रतबन्धमा गाइने अथवा गुनगुनाइने धेरै भाकाहरू अहिले पनि मूलधारमा आउन बाँकी छन्, गीतका रूपमा त्यसरी आउन बाँकी छ होइन।
हजुर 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 हजुर
योभन्दा मैले अगाडि एकजना गायकको पनि कुराकानी, गायकको पनि अन्तर्वार्ता लिएको थिएँ, रामकुमार नेपाली होइन।
हजुर, चिन्छु म, लोक स्टारका।
उहाँले पनि एउटा गीत चाहिँ लोकस्टारकै क्रममा उहाँले केही गीतहरू चाहिँ आफ्नो गाउँको त्यो बिहे व्रतबन्धमा गाउने गीतहरूलाई चाहिँ उहाँले ल्याउनु भएको थियो र त्यो गीतहरू एकदमै रुचाइएको पनि थियो।
हजुर
त्यसले दुईवटा काम गर्दो रहेछ, एउटा त ती गाउँघरमा भएका जति पनि दबिएर बसेका लोकसङ्गीत छन् ती मूलधारमा आउने भयो, अर्को श्रोताका लागि पनि छुट्टै टेस्ट हुने भयो होइन।
हजुर हजुर, त्यो हिसाबले।
अब तपाईँले भइरहेको चिजलाई अलिकति रोमान्टिक पाराले ल्याइदिनु भयो, त्यही मेलोडीमा त्यही चिजलाई तपाईँले आधुनिकमा ल्याउनु भएको हुन्थ्यो भने समुद्रमा एउटा थोपा हुन्थ्यो होला होइन, तर विशेष भयो।
हजुर हजुर
अब तपाईँको अलिकति पृष्ठभूमि भनिदिनु न, तपाईँको आफ्नो बाल्यकालदेखि तपाईँको गाउँदेखि अनि एकाडेमिक यो शैक्षिक पृष्ठभूमिदेखि तपाईँको साङ्गीतिक प्रयासहरू, जस्तो तपाईँले अघि अफेयरमा भन्नुभएको थियो कि म कहिलेकाहीँ गीतमा तपाईँको पहिलेदेखि रुचि देखिन्छ, तपाईँले गीत के अरे विभिन्न स्कुलहरूमा अथवा महोत्सवहरूमा गाउने गर्नुहुन्थ्यो।
हजुर हजुर
फर्मल्ली चाहिँ फर्स्ट एल्बम भए पनि तपाईँ सङ्गीतबाट टाढा हुनुहुन्न थियो होइन?
हजुर हजुर।
अलिकति भनिदिनुहोस् त आफ्नो ब्याकग्राउन्ड।
ठ्याक्क ब्रेक यसको पृष्ठभूमि भन्नुपर्दाखेरि चाहिँ जस्तै मैले बाल्यकाल चाहिँ मेरो 10सम्म चाहिँ हाम्रो बझाङमै बित्यो।
बझाङको कुन ठाउँ?
बझाङमा बित्यो हाम्रो दुर्गाथली गाउँपालिका वार्ड नम्बर 5 जाफ्री। 8सम्म चाहिँ एउटा स्कुलमा पढ्थेँ। बच्चामा यो सेक्टरमा चाहिँ थिएन क्या, 8सम्म थिएन मेरो।
ए
त्यसपछि 10 चाहिँ जस्तो हाम्रो मिनिमम पनि 2 घन्टा हिँड्न, 2 घन्टा जान, 2 घन्टा आउन, त्यत्रो टाढा थियो क्या। 9-10 चाहिँ मैले त्यसरी पढेँ। त्यस दिनमा 4 घन्टा चाहिँ हिँड्नु पर्थ्यो क्या स्कुल आउन जान चाहिँ। 9-10 त्यहाँ पढेँ। त्यस पढाइमा पनि पहिलादेखि नै राम्रो नै थिएँ म। आफ्नो स्कुलको 1देखि 8सम्म प्रथम नै थिएँ।
ए
त्यसै गरी 9-10मा चाहिँ 9मा चाहिँ अलिकति अर्काको स्कुल भएर चाहिँ खै के भयो होइन, 9मा अलिकति खस्केँ। सेकेन्ड 10मा चाहिँ फेरि फर्स्ट नै भयो भनौँ न। फर्स्ट भन्दा पनि एक नम्बरले चुकेँ, फर्स्ट एकजनाले हुनुभयो, सेकेन्डमा चाहिँ म भएँ। त्यसै गरी अनि त्यो त्यहाँसम्म पढ्दाखेरि चाहिँ जस्तै हामीले एउटा गाइड किन्नको लागि एउटा तपाईँको एक बिटा दाउरा भारी बेचेर त्यसरी किन्यो क्या। जस्तै आफ्नो बुवाको सङ्घर्ष अरे नि त।
हो।
आफ्नो बुवा चाहिँ के गर्छ भन्दाखेरि जस्तै नुनताल भन्ने हुन्छ क्या हाम्रो, पहाड जाने भन्ने हुन्छन्, ठ्याक्क सिजनल किसिमको लेबर हो त्यो भनेको होइन। ठ्याक्क जस्तै हाम्रो कार्तिक सकिएपछि कार्तिकदेखि तपाईँको फागुन चैतसम्म चाहिँ गएर चाहिँ घिन्ना पेल्ने भन्ने हुन्छ, रुखहरू काटेर त्यो गर्ने हुन्छ नि। त्यो काम त्यो उहाँहरूको त्यो सङ्घर्ष देखेर चाहिँ आफूलाई चाहिँ आफू पनि केही गरौँ भनेर चाहिँ जस्तै शनिबार पऱ्यो भने ठ्याक्कै दाउरा लिन जाने। त्यसपछि हजुर त्यो काम त मैले 8 क्लासदेखि नै गरेँ।
10 कक्षामा पढ्दै? ए अँ,
त्यसरी चाहिँ आफूले चाहिँ ती दाउराहरू चाहिँ त्यो किसिमले हजुर सकेसम्म चाहिँ आफ्ना गाइडहरू किन्नलाई होइन, सोलुसनहरू किन्नलाई चाहिँ त्यसरी गरियो।
आफ्नो लागि खर्च आफै जुटाउनु भयो काम गरेर। ओहो, कति राम्रो।
फेरि बजार पनि धेरै टाढा, त्यो किसिमले चाहिँ
कति टाढा थियो बजार गाउँबाट?
बजार हाम्रो लगभग तपाईँको 4-4 घन्टा हिँड्नु पर्थ्यो होला क्या, 4 घन्टा आउन 4 घन्टा जान।
4 घन्टा, 8 घन्टा हिँड्नु पऱ्यो, दिनै जान रहेछ।
हजुर त्यो बजार जानलाई।
स्कुल चाहिँ कति हिँड्नु पर्थ्यो?
स्कुल पनि तपाईँको 2 घन्टा आउन 2 घन्टा जान त्यसरी थियो क्या, 4 घन्टा हिँड्नुपर्ने क्या।
हरेक दिन 4 घन्टा हिँड्नुहुन्थ्यो त्यसरी, र पनि श्रम गरेर दाउरा भेला गरेर बेचेर अनि किताबहरू किन्नुहुन्थ्यो।
फेरि फेरि हजुर त्यसरी चाहिँ गाइडहरू चाहिँ किन्यो क्या।
अँ, तपाईँ मास्टर डिग्री पढ्दै हुनुहुन्छ, त्यसरी सङ्घर्ष गरेर एसएलसी गरेको मान्छे +2 ब्याचलर सकेर +2 साइन्सबाट गर्नुभयो, ब्याचलरमा तपाईँ
हजुर हजुर मैले यो पनि थिएन कि मेरो +2सम्म म गरौँला भन्ने पनि थिएन क्या।
थिएन है?
10सम्म पढ्ने, त्यसपछि म इन्डिया जाउँला अनि किन दुःख दिने, दाइ भाइले यति गरेका छन् उनीहरूका पनि आफ्ना छोरा।
कतिजना दाजुभाइ तपाईँहरू?
हाम्रो टोटल 5जना हो, 6जना हो, एकजना चाहिँ सानोमा बित्नुभयो।
5जना दाजु। ए
अनि उहाँका पनि छोराछोरी छन्, उहाँहरूले आफ्ना छोराछोरीलाई गर्लान् होइन, आफूले किन दुःख दिने भन्ने हिसाबले त्यसरी चाहिँ त्यो सोचेको थिएँ।
अँ,
तर 10मा चाहिँ दाइले के भन्नु भन्दाखेरि अब पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले मलाई चाहिँ 10 सकिने बित्तिकै ब्रिज कोर्सको लागि उता पठाउनु भयो मलाई। दाइ पढ्नुहुन्थ्यो उता महेन्द्रनगर, त्यहाँ गएँ। त्यसबाट चाहिँ +2 पढेँ। फेरि गाउँको केटो अब थाहा छैन नि त, बेस त त्यति राम्रो हुँदैन गाउँको मान्छेको। फेरि महेन्द्रनगर रेडिएन्ट स्कुलमा पढ्न गएँ।
कुन ठाउँ जानुभयो? महेन्द्रनगर।
त्यहाँ पनि जे होस् सुदूरपश्चिमकै चर्चित विद्यालय हो क्या त्यहाँ साइन्सको चाहिँ। अनि त्यहाँ ठ्याक्क नामसाम निस्क्यो। त्यसपछि राम्रो स्कुलमा नाम निकालेन भन्ने हुन्छ नि त, अरूले सुन्दाखेरि चाहिँ त्यस पोजिटिभ फिल आउँछ क्या आफूलाई। अनि राम्रै ठाउँमा गएको छु है भन्ने आफूलाई हुन्छ। अनि गाउँमा जाँदाखेरि के भन्ने भयो, आइ गाउँ यहाँका मान्छे यिनीहरू खुद जाने मात्र हुन् सर, यिनीहरू पढ्दैन होइन भन्ने हुन्छ क्या। अनि उनीहरूको सामु पनि आफ्नो बाबाआमाको इज्जत जोगाउनुको लागि भए पनि पढ्नु पऱ्यो। त्यसपछि साथी सङ्गीत म 4जना बेन्चमा बस्थ्यौँ, 2जनालाई मात्र चिन्थेँ क्या म, 4जनालाई पनि चिन्थेन क्या।
ए किन?
मलाई त्यति यो घुलमिलदेखि म अलिकति टाढै थिएँ क्या पहिलादेखि नै, सानैदेखि नै।
ए तर अहिले त हामीसँग घुलमिल हुनुभयो तपाईँको।
हजुर हजुर अहिले चाहिँ त्यो फ्युचर भने टाइम बित्दै गयो, त्यो अनुसारले त्यसरी चाहिँ हुँदै गयो।
बुझ।
अनि नत्र जस्तो के हुन्छ भने घुलमिल हुँदाखेरि चाहिँ के हुन्छ भने पढाइ बिग्रिन्छ नि त।
अँ,
त्यो हिसाबले गर्दा पनि 4जनालाई चिन्थेन क्या। अनि काठमाडौँ आउँदाखेरि पछि +2 पढ्दाखेरि अनि हात मिलाउँथेँ, फेरि को भनेर भन्दाखेरि अब लाज फेरि होइन, आफू ठुलो भइस् भन्ने हुन्छ नि त त्यस्तो।
ए अलि इन्ट्रोभर्ट हुनुहुँदो रहेछ स्वभाव।
त्यो चाहिँ अलिकति पहिलादेखि नै। फेरि सङ्गीततिर चाहिँ बरु रुममा बसेर खुब गाउने क्या, घरबेटी खुब थर्काउनुहुन्थ्यो क्या म कोठासार भनेर होइन। त्यहाँ ठ्याक्क ट्र्याक बजायो अनि आफूले चाहिँ दिनभरि गाउने, गाउन र पढ्नमा चाहिँ त्यो बाहेक अरू चाहिँ रुचि थिएन क्या जिन्दगीमा मेरो। त्यो हिसाबले चाहिँ त्यसरी हुँदै पछि बिपिएस पढ्नलाई काठमाडौँ आयो। काठमाडौँ पनि बिपिएस होइन कि सकेसम्म नासु यता सरकारी क्षेत्रतिर छिराउनु भन्ने हिसाबले चाहिँ स्कलरसिपमा निक्ल्यो भने बिपिएस पढ्ने, नत्र चाहिँ +2मा पढिसकेपछि नासुतिर खरिदारतिर गर्ने भन्ने थियो। ठ्याक्क चाहिँ एकजना दाइले चाहिँ बिपिएसै पढ्न त के छ र भन्ने हिसाबले चाहिँ बिपिएसै पढ्यो। पछि त्यहाँ हुँदा हुँदै अहिले चाहिँ बिपिएस सकिएर अहिले सकिने बित्तिकै प्रोजेक्टतिर पनि लाग्यो।
+2 साइन्सबाट गर्नुभयो, ब्याचलर जनस्वास्थ्यबाट गर्नुभयो, अहिले जनप्रशासनमा मास्टर डिग्री पनि सक्नुभयो भनौँ न, लास्ट सेमेस्टरकै इक्जाम पनि दिइसक्नुभयो।
हजुर, जनस्वास्थ्य, अहिले चाहिँ जनप्रशासन मास्टर डिग्री। हजुर, लास्ट टाइम छ। हजुर, छैन, ओ बाँकी छ एक्जाम चाहिँ।
ए, दिन आउनुभएको अहिले काठमाडौँ, सरी, दिन आउनुभएको, तपाईँलाई अग्रिम शुभकामना छ त्यसको लागि।
हजुर हजुर, हस्, thank you.
गीत सङ्गीत पहिलादेखि नै यसो गाउने गर्नुहुन्थ्यो फर्मल्ली पहिला?
हजुर, अनि अर्को थोरै हजुरलाई रोकेँ मैले, त्यो हिसाबले भने
अहिले तपाईँ करारमा जनस्वास्थ्य कार्यालयमा काम गर्नुहुन्छ बझाङमा होइन?
अहिले। हजुर, बझाङमा चाहिँ स्वास्थ्य कार्यालय, हाम्रो स्वास्थ्य कार्यालय भन्दा पनि पालिकाको स्वास्थ्य शाखामा चाहिँ दुर्गाथली।
स्वास्थ्य शाखामा हुनुहुन्छ, त्यताबाट काम पनि गर्दै हुनुहुन्छ।
हजुर
अब सङ्गीतलाई तपाईँले पार्ट टाइम जस्तो पनि बनाउनु भएको छ होइन, र पढाइ पनि सँगसँगै लिएर जानुभएको छ, मल्टिटास्क छ तपाईँले गर्नुपर्ने।
हजुर हजुर हजुर
अब के छ त योजना? अब यता सरकारी काम पनि छँदैछ, आफ्नो जिम्मेवारी पनि निभाउनै पर्यो, सङ्गीतमा पनि अब चल्नुभयो होइन, अब मान्छेले माया गरेर खोज्न थाल्छन्, अब खोइ त अर्को आएन त सम्मानजी भनेर भन्छन्।
हजुर हजुर हजुर
के छ प्लानिङहरू? अब एउटा जेठमा गीत निकाल्ने, यो त आइहाल्यो, अघि नै हामीले कुरा गरिहाल्यौँ।
हजुर।
अब सङ्गीतलाई कसरी टाइम म्यानेज गर्ने अथवा अब कस्ता खालका कामहरू गर्ने, के छन् योजना प्लिज?
के छ भन्दाखेरि एउटा विलियम सेक्सपियरको विश्व प्रसिद्ध भनेको छ क्या, to be or not to be that is the big question भन्ने छ क्या उहाँको। तपाईँ कुनै ठाउँमा हुनुहुन्छ भने तपाईँको अस्तित्व चाहिँ त्यो झल्किनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो किसिमको मानसिकता चाहिँ पहिल्यैदेखि नै बोकिराखेको थिएँ कि मैले। त्यो स्टेटमेन्टलाई लिएर होइन, त्यो क्वेस्टलाई चाहिँ आफूले चाहिँ अपनत्व गरेर चाहिँ के गर्नु भएन, गरिसकेपछि चाहिँ अलिकति तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको अस्तित्व चाहिँ के हुनुपर्छ है, झल्किनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ थियो क्या मेरो पहिलादेखि। अब सकेसम्म मेरो चाहिँ यो डेउडा दुईवटा डेउडा निकालेर लगत्तै त्यसपछि एउटा हाम्रो मेलोडी तयार भइसकेको छ, एउटा मिठो लोकदोहोरी, लोकपप टाइपको भनौँ न। अहिलेको जेनरा त लोकदोहोरीलाई चाहिँ ठ्याक्क त्यो अनुसारको हामी दिन सक्दैनौँ होइन, त्यही भएर आफूले चाहिँ एउटा चाहिँ लोकपप चाहिँ मैले बनाएको छु, त्यसलाई चाहिँ अब रेकर्डिङको लागि दिएको छु। अब एकजना कर्णालीको छोरीसँग चाहिँ त्यसमा चाहिँ रेकर्डिङ गरेर चाहिँ हामीले त्यो पनि अब सकेसम्म त्यो हाम्रो असारसम्म चाहिँ त्यो सिन राम्रो हुन्छ नि त, त्यहाँको त्यो लोकपपलाई सुहाउने सिन चाहिँ असारमा राम्रो देखिन्छ, झरीसँगै त्यहाँको उर्वरा नेचर देखिन्छ नि त, त्यहाँको हरियाली नेचर, त्यो किसिमले चाहिँ त्यति सुटिङ गरेर चाहिँ त्यो गर्ने भन्ने छ।
हो
डेउडा सँगसँगै हामीले सकेसम्म त्यहाँको लोकपप पनि अलिकति सुदूरपश्चिममा त छैन नि त त्यति राम्रो, त्यो हिसाबले जस्तो हाम्रो म्याग्दी जिल्लामा हुनुहुन्छ, हाम्रो यतातिर छन् नि त, जस्तै प्रकाश तुतराज हुनुहुन्छ, त्यसै गरी हाम्रो अर्जुन सापकोटा हुनुहुन्छ, त्यो टाइपको फ्लेभर पनि हामीले चाहिँ यति पश्चिममा चाहिँ दिन सक्छौँ भन्ने चाहिँ त्यो चाहिँ कोसिस चाहिँ गर्नेछौँ, उहाँहरूको देखासेखी भनौँ न।
हो
त्यो
कति भयो यो गीत आएको?
गीत आएको लगभग हाम्रो 3 महिना कट्न लाग्यो होला सायद।
3 महिना कट्न लाग्यो।
हजुर
अब लास्टतिर जाउँ।
हजुर।
तपाईँको आफ्नो चाहिँ सङ्गीतमा तपाईँले रुचाउने चाहिँ दिग्गज गायक अथवा अहिलेका समकालीनमा को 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 हो, कसलाई बढी सुन्नुहुन्छ?
अहिले चाहिँ मेन हाम्रो बच्चामा चाहिँ प्रमोद खरेललाई हो सुन्ने हामी होइन, उहाँका गीतहरू आधुनिक गीत उहाँका भए, त्यसै पुष्कर शर्माका हाम्रा लोकदोहोरी उहाँहरूका सुनेर त्यो अनुसारको चाहिँ लयमा चाहिँ आफूले गाउने कोसिस गरिन्थ्यो।
प्रमोद आधुनिक गीत सुन्नुहुन्थ्यो पुष्कर शर्मा।
तर अहिले चाहिँ अलिकति लोकपपमा जनरामा चाहिँ हाम्रो जस्तै सुजन चापागाई हुनुहुन्छन्, त्यसै गरी हाम्रो अर्जुन सापकोटा अघि भनिसके उहाँहरू हुनुहुन्छ, प्रकाश दुधराज हुनुहुन्छ होइन, मैले सुन्ने चाहिँ भनौँ न।
ल, अब आगामी दिनमा तपाईँलाई सुन्ने पनि धेरै हुँदैछन्, त्यसको लागि मेहनत गर्नुहोला।
हजुर हजुर।
अनि लास्टमा तपाईँले अहिलेसम्म कतै नगाएको अथवा रचेको आफैले सङ्गीत भरेको केही गीत छ भने तपाईँले गुनगुनाउन सक्नुहुन्छ है?
दुईवटा डेउडा चाहिँ अलिकति टिपिकल नै छ होइन, चाँडै आउँछ नि त्यो, तर हामीले चाहिँ त्यहाँको शब्दलाई चाहिँ राखेको छौँ कि यसमा चाहिँ, त्यो हिसाबले चाहिँ यो पनि चाँडै रेकर्डिङ हुँदैछ।
ए,
अहिले गायिकाको नाम चाहिँ फिक्स यहाँ नगरौँ होइन, एउटासँग चाहिँ कुरा गरेको छु, त्यो हिसाबले चाहिँ उहाँ कर्णालीको चेली हुनुहुन्छन्। हामी आफ्नो ठाउँको मान्छेलाई चाहिँ अलिकति प्रायोरिटी राख्यौँ भने त्यो टोन पनि झल्किन्छ भन्ने हिसाबले चाहिँ हाम्रो सहकार्य चाहिँ यो पनि चाँडै रेकर्डिङ हुँदैछ हाम्रो लगभग 3-4 दिन।
एउटा कर्णालीको कलाकार भएको हिसाबले यो तपाईँहरूले महसुस गर्ने कुरा के हो? कर्णालीका सङ्गीतहरू, पश्चिमका भनौँ न, सुदूरपश्चिम कर्णालीका सङ्गीतहरूले चाहिँ कुन स्पेस पाउनु पर्ने थियो अथवा यति हुनुपर्थ्यो यति भएन अथवा हामीले गर्न सकेनौँ, के हो?
हजुर, त्यो भनेको त्यहाँभित्र भएका थुप्रै लुकिया छन् क्या, त्यहाँ धेरै छन् होइन, गीतमा आउनुपर्ने, पब्लिकको अगाडि आउनुपर्ने, तर रिसर्चको कमीले हो मान्छेको होइन, त्योप्रति इन्ट्रेस्ट कम भएर हो होइन, नक्कल गर्ने मान्छेको बानी छ नि त, लुकेको अर्कै चिज हुन्छ तर एउटा बजारमा एउटा आइदिन्छ अनि त्यसकै नक्कल गर्नतिर लाग्छन् मान्छेहरू। त्यो चाहिँ त्यो मेन भनेको रिसर्चको कमी हो कारणले गर्दाखेरि हुनसक्छन्, अथवा कसैले चाहिँ कहिले चाहिँ मान्छेले चाहँदा चाहँदै पनि रिसर्चको कमी हुनसक्छ नि त कहिलेकाहीँ होइन, त्यो ह्युमनको हुनसक्छ, आफ्नो जुन ह्युमनमा नलेज नहोला होइन, त्यसपछि चाहिँ मनीको हुनसक्छ होइन, आर्थिक समस्या कारणले गर्दाखेरि त्यो चाहिँ नआउन सक्छ।
हो,
त्यो जस्तै प्रतिभाहरू अनि कसैले लेखेकाहरू त छन् होला नि त, अनि त्यो हिसाबले पनि ती फ्याक्टरहरू चाहिँ धेरै छन् क्या, त्यो हिसाबले पनि ठ्याक्क यो स्पेसिफिक फ्याक्टर भनेर छुट्याउन सकिएन होइन, जेनरलाइजमा चाहिँ धेरै फ्याक्टरहरूले गर्दाखेरि चाहिँ त्यो स्थान चाहिँ दिन नपाएको।
सङ्गीतमा पनि ठुलो सम्भावना छ त्यहाँ होइन।
हजुर हजुर
सम्मानजीलाई यहाँ हामीसँग हाम्रा सहकर्मी पनि हुनुहुन्छ समीर जक्रेल, उनी चाहिँ हामीसँगै काम गर्ने प्राविधिक हुन् र गर्दैछन्।
हजुर हजुर।
समीरको पनि केही प्रश्न छ जस्तो लाग्यो, म समीरलाई नै यो माइक दिन्छु, एकचोटि क्वेसन गरौँ ल।
दाइको घर चाहिँ हाम्रो एउटै वडा हो, हाम्रो एउटै परिवार। दाइ चाहिँ एउटा डाँडा कटेर अर्को गाउँ, यो डाँडोपट्टि चाहिँ अर्को गाउँ, हाम्रो यो वल्लोपट्टि चाहिँ एउटा डाँडामा अर्को गाउँ होइन। दाइ चाहिँ म 6 क्लासमा पढ्थेँ होला, दाइ 9-10 पढ्नुहुन्थ्यो होला सायद। अब 4-5 जना त्यो डाँडा कटाएर आउनुहुन्थ्यो। त्यो डाँडा कटेपछि चाहिँ केही गीतहरू गाउनुहुन्थ्यो त हाम्रो गाउँको मान्छेहरू चाहिँ मान्छे आयो, सम्मान जप्रेल आयो भनेर त्यो खालको न्यारेटिभ हुन्थ्यो। त त्यो जङ्गलमा गुन्जिने गीतहरू अहिले काठमाडौँको कुना कुनामा अथवा नेपालको कुना कुनामा, दार्जिलिङको सिक्किमको कुना कुनामा गुन्जिरहेको छ। र दाइको सायद यो पहिलो इन्टरभ्यू पनि हो।
हजुर
त्यही भएर हजुरलाई कस्तो फिल भइरहेको छ यो काठमाडौँमा यति धेरै यो जुन सुदूरपश्चिमका लुकेका प्रतिभाहरूलाई जुन छ नि, अझै पनि त्यो कतिपय मान्छेहरूलाई चाहिँ कहाँ रेकर्ड गर्ने, कसरी सङ्गीततिर लाग्ने, त्यो धेरै कुराहरू थाहा छैन।
हजुर,
त्यस्ता कुराहरू चाहिँ हजुरले कसरी जोड दिनुहुन्छ, आउने कलाकारहरूले कसरी प्रोत्साहन गर्नुहुन्छ, स्टुडियोमा कनेक्ट गराएर हुन्छ कि आफूलाई सिकेका कुराहरूलाई सेयर गरेर हुन्छ, नयाँ आउने सिङ्गर अथवा सुदूरपश्चिमको जुन टिपिकल भाषाहरूलाई चाहिँ प्रमोट गर्न नयाँ सिङ्गरहरूलाई भूमिका के छ दाइको, केही योजनाहरू छ भने हामीलाई सेयर गर्नुहुन्छ? शिलापत्र मिडियाबाट चाहिँ सुदूरपश्चिमका नयाँ उदाउँदै गरेका कलाकारहरूलाई पनि हामीले चाहिँ दाइसँग मिलेर केही काम गर्न सक्छौँ भन्ने खालको केही न्यारेटिभ दाइसँग मिलेर काम गर्न सक्नुहुन्छ?
यसको लागि ठ्याक्कै स्मरण गरिदिनु भाइलाई धेरै धेरै धन्यवाद होइन। जस्तै उहाँले गीत गुन्जाउँदै जाने भन्नुभयो नि, जङ्गलको बाटो, जङ्गलको फेरि डर लाग्दो हुन्छ नि त, त्यो हिसाबले गर्दाखेरि पनि त्यो डरलाई चाहिँ भगाउनुको लागि खासमा गीत गाइएको क्या।
ए
अनि त्यसरी चाहिँ लगभग तपाईँको 1 घन्टा रिपिटेडली गीत गाउँदै गइने भयो क्या त्यो जङ्गलमा पुरै। तपाईँको आधी घन्टा जति जङ्गलको बाटो छ नि त त्यो स्कुल जानसम्म डेली त्यो गीत गाउँदै जानुपर्ने, गीत गाउँदै आउनुपर्ने क्या। त्यसो गर्दाखेरि मान्छेहरूले चाहिँ जे होस् त्यो मान्छे आयो है त्यहाँ स्कुलमा आयो, त्यो मान्छे चाहिँ स्कुल आइरह भन्ने हुन्थ्यो क्या। अनि त्यो मान्छे आइरह सम्मान जपले चाहिँ त्यो बाटो हुँदै आइरह गीत गाइरह भनेर मान्छेहरूले चाहिँ सधैँ मान्छेहरूको चाहिँ त्यो रुचि भयो क्या, इन्ट्रेस्ट हुने भयो क्या। पछि यो मान्छेले चाहिँ गाइदियो हुन्थ्यो भन्ने त्यस्तो थियो क्या गाउँमा। त्यसको लागि धेरै धन्यवाद। त्यसरी चाहिँ सम्झिन चाहन्छु। त्यसै गरी अब कोही मान्छे चाहिँ नयाँ मान्छे छ भने त्यसको लागि चाहिँ यदि आफ्नो एप्रोच आयो भने चाहिँ मैले आफूले सक्ने चाहिँ उनीहरूसँग कोलाब गर्न सक्ने हिसाबले अथवा कुनै नयाँ छन् भने त्यस्तो किसिमको जेन्द्राहरू छन् भने चाहिँ स्टुडियोसम्म चाहिँ आफूले चाहिँ चिनेको स्टुडियोसम्म चाहिँ लगिदिने, त्यसै गरी उहाँहरू चाहिँ कन्ट्याक्ट चाहिँ गराइदिने हिसाबले र त्यस्ता किसिमका कोही छन् भने पनि हाम्रो ठाउँ समाजमा होइन ती लुकेका प्रतिभाहरू छन् भने चाहिँ त्यो समाज त्यो यो सामु चाहिँ चिनाउने चाहिँ हामी चाहिँ त्यो चाहिँ प्रयत्न चाहिँ गर्नेछौँ है।
अब अन्तिममा छुटेका कुराहरू मैले तपाईँलाई सोध्न भुलेको या नसोधेका तपाईँले भन्न चाहेका केही कुरा छन् भने भन्नुहोस् प्लिज।
अरू चाहिँ जे होस् लगभग हाम्रो अहिले कुरा आयो होइन, मेन हाम्रो एउटा गीतमा कति आउँथ्यो र होइन, मेन मेन कुराहरू आइसके र सकिन्छ भने अहिले हाम्रो लाइभ देउडा चाहिँ स्पल सन्ज्याल बहिनीसँग गाएका छौँ हामीले यो गीतको, त्यो चाहिँ मेरो आफ्नै च्यानलमा छ।
कुरा आयो भने त। ए
त्यो हिसाबले पनि तपाईँहरूले माया गरिदिनु होला भनेर चाहिँ त्यो च्यानललाई चाहिँ सम्मान अफिसियल भन्ने च्यानल छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट के के गर्न सकिन्छ त, सुझाव के के छन्, तपाईँ कस्तो गीत रुचाउन सक्नुहुन्छ होइन त, मैले चाहिँ कस्तो गाउन सक्छु त्यो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ छोड्न सक्नुहुन्छ।
हस् सम्मानजी, यहाँलाई यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको इक्जामको लागि शुभकामना पनि छ है।
मेन कुरा चाहिँ त्यही। हस्, thank you so much. यो भेट चाहिँ गरायो गीतले, त्यसको लागि तपाईँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
शिलापत्र।